नेचुरल फार्मिङ युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र मैले बारम्बार यो अकबरे खोर्सानीको भिडियो अपलोड गर्ने गर्थेँ। आज पनि त्यही प्रसङ्गमा एउटा सानो छोटो जानकारीमूलक भिडियो प्रस्तुत गर्न गइरहेको छु अथवा जानकारी दिन गइरहेको छु, जसले गर्दा म जस्तै अरू किसानलाई जो सुरुवात गर्दै हुनुहुन्छ, जो गर्दै हुनुहुन्छ, जो पहिला पनि गर्नुभएको थियो, उहाँहरूलाई पनि राहत मिलोस्, राहत पुगोस् भन्ने हिसाबले यो भिडियो बनाएको छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गर्दछु। हेरेर केही कुराहरू तपाईँहरूले समय सान्दर्भिक प्रयोग गर्नुहुन पनि अनुरोध गर्दछु। अब रह्यो कुरा के भन्दाखेरि मलजलको व्यवस्थापन, त्योभन्दा पहिला बेर्ना, सर्वप्रथम चाहिँ बेर्ना नै उपयुक्त, बिउ प्रजाति नै उपयुक्त चाहियो। पहिलो नम्बर बजारमा रुचाएको छ कि छैन, उपभोक्ताले रुचाएको जात हो कि होइन, रुचाएको छ कि छैन, त्यो कुराहरू हामीले बुझ्नुपर्छ। पिरो कतिको छ, खाँदा स्वाद कतिको छ, कस्तो स्वाद आउँछ, कतिको पिरो छ, त्यो कुरा बुझ्न जरुरी छ। अब यदि तपाईँले अन्धाधुन्दामा बजारमा किन्नुभयो भने त्यो अकबरे नबिक्न सक्छ। जुन प्याकिङ बिउहरू पहिला मैले त्यसरी नै किनेर लगाएको थिएँ, त्यो बेला मलाई 80 रुपियाँ किलोमा पनि अकबरे बेच्न मलाई गाह्रो भयो। किन भन्दा पिरो पनि थिएन, भित्र बिया नै बिया थियो प्रशस्त, जसले गर्दाखेरि बजारमा पठाउँदाखेरि लोकल खोर्सानीको जतिको नि जस्तो नि भाउ आएन। त्यसैले मैले हजुरहरूलाई के अनुरोध गर्छु भने हजुरहरूले पनि बुझेर जानेर बिउ चाहिँ अलिकता भरपर्दो परिपक्व ठाउँबाट लिनुहोला। प्याकेटको बिउहरू लिनुभयो भने चाहिँ त्यही समस्या आउँछ। तपाईँलाई मैले भनिहालेँ, के भने मैले लगाउनु रहर मात्रै पुरा हुन्छ, लास्टमा भाउ नआएपछि निराश हुनुपर्ने अवस्था आउँछ। त्यसैले हामी रहरको लागि मात्रै खेती गर्ने होइन कि त्यो खेतीले हामीलाई प्रतिफल दियोस् अथवा रिजल्ट आओस्, परिणाम आओस्। परिमाण त चाहि नै हाल्यो, तर परिणाम आओस्, जुन परिणामले हामीलाई भनिहाल्ने व्यावसायिक रूपमा अगाडि बढ्नको लागि उत्प्रेरणा मिलोस्, हामी जागरुक हुन सकौँ। त्यस कारणले हामी खेतीमा हात हाल्छौँ। अब खेती मैले भनिहालेँ, नेपालको सन्दर्भमा खेतीलाई तुच्छ र घृणाको पेसाको रूपमा लिइन्छ र ठाउँ ठाउँमा फेरि गएर नाराबाजी त्यही हुन्छ, कृषक भगवान हुन्, कृषक भएन भने हामी मर्छौँ, हामीले खान पाउँदैनौँ, भोकै मर्छौँ भन्ने नारा चाहिँ छ, नारामा सीमित चाहिँ हुन्छ। समुदायको अगाडि बोल्नको लागि, फोस्रो आडम्बर भाषणको लागि, तर सही ठाउँमा पऱ्यो भने किसानको लागि बोलिदिने मान्छे मेरो नजरमा चाहिँ भेटिएको छैन। एक किसान हो, हामीले हेर्नुपर्छ किसानलाई। किसान हित गर्यो भने, किसान अगाडि बढेमा मात्रै हाम्रो देश समृद्ध बन्छ अथवा हाम्रो गाउँ समृद्ध बन्छ, जसले गर्दा हामी अगाडि बढ्न सक्छौँ। त्यसको लागि हामीले बजारको लागि पनि, बजारको के अरे भाउको लागि पनि हामीले बोलिदिनुपर्छ भन्ने चाहिँ मैले देखेको भेटेको छैन। अब हजुरहरूले भेट्नु भएको छ छैन त्यो थाहा भएन, तर मैले मेरो नजरले मैले भ्याएसम्म, मेरो सेरोफेरो मैले अहिलेसम्मको यो उमेरसम्ममा चाहिँ मैले त्यस्तो भेटिएको छैन। अब मन्त्रालयहरू छ, मन्त्रालयहरू पनि उही मन्त्री खानकै लागि मात्रै, मन्त्री पद गुटमुट्याउनकै लागि मात्रै हो जस्तो लाग्छ। त्यसबाट नि केही आशा रहने पाउने मैले देख्दिनँ। अब हामी किसान हो, सपोर्ट गरिदियो भने राम्रो भन्न चाहन्छु भन्ने आशा हुन्छ। अब यसको निर्यातको सम्भावना र निर्यात मात्रै गरेर राम्रो ढङ्गले गर्न पायो भने, अब बजारीकरण गरिदिने राम्रो माध्यम पायो भने हामी किसानहरू झन् लालायत भएर झन् अगाडि बढ्न सक्छौँ भन्ने सोच आश त रहन्छ, तर त्यो सोच सोचमै सीमित हुन्छ, आश आशमै सीमित हुन्छ। हामीलाई साथ सपोर्ट दिने त्यो बेलामा कोही रहन्न, कोही हुँदैन, भेटिया छैन। तपाईँहरूलाई भेट्नु भएको छ भने सौभाग्य हुनुहुन्छ, तपाईँहरू भाग्यशाली हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना। र अर्को कुरा रह्यो अब उत्पादन, मैले भनिहालेँ बेर्नादेखि नै हामीले सुधार गर्नुपर्छ, बिउदेखि नै।
बिउ कस्तो छ, जातीय शुद्धता कस्तो छ, कतिको फल लाग्छ, फल फल्छ, फुल कतिको फुल्छ, कस्तो जातको हो, त्यसले हामीलाई कतिको प्रतिफल दिन्छ अथवा कतिको फल फल्छ भन्ने कुरा पनि थाहा पाउनु जरुरी छ। एउटा ट्रेनिङमा गएको थिएँ, त्यहाँ चाहिँ संस्कृतमा थियो त्यो शब्द मैले बिर्सेँ, तर नेपालीमा त्यो सरले उल्था गरेर भन्नुभएको थियो, बिउमा गरेको लगानी खेर जाँदैन। बुझ्नु भएको छ नि, बिउमा गरिएको लगानी खेर जाँदैन। त्यसैले बिउ राम्रो हुन जरुरी छ। अब बिउ चाहिँ खतम भयो भने त्यसमा लगानी गर्यो भने त 2 रुपियाँ सस्तो भएर के गर्नु? अब भोलि तपाईँको बजार फल्यो, फलेर पनि बजार सही ढङ्गमा बजार पाउन सकेन भने त के फाइदा भयो र? बेच्ने बेला अनि टाउको दुख्छ, फेरि बजार पठायो व्यापारीले, ए तपाईँको सामान नै बिक्दैन, भाउ छैन भनिदिएपछि त तनाव। तर तपाईँको सामान चाहिँ बजार पठाउँदैन, ए त्यो त राम्रो छ, भोलि पनि चाहियो है मलाई, 20 किलो होइन भोलि 40 किलो अथवा 100 किलो होइन 200 किलो भन्ने वातावरण भयो भने हामी किसानहरू के हुन्छौँ, खुसी हुन्छौँ। गुणस्तरको जिम्मा चाहिँ हाम्रै हातमा हुन्छ है। फेरि कति निकाल्ने, कस्तो निकाल्ने, कतिको गुणस्तर निकाल्ने भन्ने चाहिँ किसानको हातमा रह्यो, तर बिउ पनि किसानकै हातमा रह्यो। अब बजार त भनिहालेँ मैले, बजार बजारीकरण व्यवसायको हातमा हुन्छ। बजार चाहिँ आफैले गर्न सक्नु भएन सुनमा सुगन्ध, तर आफैले सक्नु भएन भने बजारमा जाँदा पनि अरूलाई दिँदा पनि खुसी साथ उहाँहरूले लग्ने बित्तिकै तुरुन्तै बिक्ने राम्रो गुण भएको अकबरे खुर्सानी भयो भने त्यो चाहिँ राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो। र अब अर्को कुरा रह्यो, त्यसैले हामीले बिउ, शुद्ध बिउ, राम्रो गुणस्तरीय बिउ चाहिँ चाहियो। र त्यसको सँगसँगै बिउ मात्रै भएर भएन, बिउलाई पनि राम्रो तरिकाले जमाउने तरिकाहरू थाहा पाउनु पर्यो, गुणस्तरीय तरिकाले बिउ राम्रो उमार्न सक्नु पर्यो। र राम्रो बिउ उम्रियो भनेन, अब एउटा नेपाली उखान छ नि, फेरि उखान मैले भनिहालेँ, हुने बिरुवाको चिल्लो पात। तपाईँको बच्चादेखि नै बेर्ना राम्रो भएर आयो भने ठुलोमा पनि तपाईँको राम्रो हुन्छ। भने बच्चादेखि नै बेर्ना चाहिँ के हुनु पर्यो, राम्रो हुनु पर्यो। बेर्नादेखि नै हामीले स्याहार्नु पर्यो। बेर्नामा मलजल कति हाल्ने, तपाईँ जमिनमा सिधै जमिनमा हाल्ने हो कि कोकोपिटमा हाल्ने हो कि अब जमिनमा हाल्ने हो, ट्रेमा हाल्ने हो। कोही कोहीले त के गर्छ, मल र माटो मिसाएर कोको के अरे पोली प्लास्टिक त्यो ट्रेमा हालेको पनि मैले देखाएको छु। त्योभन्दा तपाईँ कोकोपिटमै हाल्नु होला। कोकोपिटमा हाल्दाखेरि 5 किलो कोकोपिटमा 2 किलो मात्रै तपाईँले भर्मी कम्पोस्ट हाल्नु होला। मैले फेरि बढी हालेको पनि देखाएको छु है, 5 किलोमा 4-5 किलो भर्मी कम्पोस्ट नहाल्नु होला। त्यो गर्दाखेरि बच्चामै बिउ हल्किन्छ अथवा बढेर लामो लामो बढ्छ, माथि जान्छ, झन् माथि झन् बढ्छ, पछि झन् माथि माथि हाइट जान्छ। यो त यो ठिक्कको बेर्ना रोप्दा त यस्तो छ। त्यसैले ठिक्क 5 किलो कोकोपिटमा 2 किलो भर्मी कम्पोस्ट प्रयोग गर्नुहोला। अब भर्मी कम्पोस्टै प्रयोग नगर्ने, अलिकता महँगै म उ गरेर गर्छु, मेरो बजार राम्रो छ भने भन्नुभयो भने पिटमस किन्नु होला। एक बोरा पिटमस झन्डै 40-50 किलो पिटमस चाहिँ 6000, अहिलेको भाउमा 5800 5500 6000मा आउँछ। त्यसमा चाहिँ केही मिसाउनै पर्दैन, त्यही मात्र ल्याउने, हल्का पानी निचोर्दाखेरि पानी निस्किने गरेर हल्का उ गरेर गर्नुभयो भने त्यसमा धेरै राम्रो बेर्ना आउँछ। त्यो पनि होइन म खर्च गर्दिनँ भन्नु भने सिधै जमिनमा हाल्नुभयो हुन्छ, तर जमिनमा हाल्दा कम्पोस्ट ठिक्क मात्रामा हाल्नु हुन म अनुरोध गर्दछु। बढी भयो भने बच्चादेखि नै बिरुवा हल्केर माथि जान्छ र पछि हामीलाई समस्या आउन सक्छ, झन् छिटो बढ्छ। त्यस पछाडि रह्यो जमिन व्यवस्थापन। जमिन व्यवस्थापन मैले बारम्बार भन्ने गरेको छु तपाईँहरूलाई, जिङ्क हाल्नु होला, बोरोन हाल्नु होला, अनि जिङ्क बोरोन सँगसँगै एउटा बायोजाम या फर्टिजाइम हाल्नु होला जिङ्क बोरोनसँगै। अनि अर्को भनेको के अरे बोन मिल हाल्नु होला। कति कति हाल्ने भन्ने कुरा मैले बारम्बार भन्ने गरेको छु। एक रोपनीमा जिङ्क 1 किलो, बोरोन 1 किलो, पोषण अथवा फर्टिजाइम चाहिँ तपाईँको सक्नुहुन्छ भने 2 किलो हाल्नु, सक्नुहुन्न 1 किलो हाल्नु।
बोन मिल 3-4 किलो भने 3-10 किलो जति हाल्नु एक रोपनीमा। अब त्यसको अलावा कुखुराको मल छ भने 100 देखि 150 किलो हाल्नु एक रोपनीमा। ब्रोइलरको छ भने 150 नै हाल्नु, लेयर्सको छ अथवा लोकल कुखुराको छ भने 100 किलो हाल्नु भयो भने पुग्छ तपाईँलाई। अनि कम्पोस्ट छ भने कम्पोस्ट हालिदिनु होला 80 डोको जति एक रोपनीमा। अब यदि तपाईँले राम्रो तरिकाले घनजीवामृत बनाउनु भएको छ भने 50-60 डोको हाल्नुभयो भने हुन्छ, यदि होइन भने 80 डोको। अब अरू भनेको त्यस पछाडि तपाईँले त्यति गरेर चुन हाल्नु होला। चुन चाहिँ एक रोपनीमा अरूले 1 किलो भन्छ, म चाहिँ 2 किलो हाल्नु भन्छु, 2 किलो हाल्नु होला चुन। त्यो हालेर तपाईँको 4-5 दिन चाहिँ रेस्ट गराउनु जमिनमा। यदि तपाईँले मल्चिङ हाल्ने हो भने मल्चिङ हाल्नु, त्यति मल हालेर ड्याङ काट्नु, ड्याङ काटेपछि मल्चिङ हाल्नु, मल्चिङ हालिसकेपछि टनक्कै पानी छोडिदिनु भयो हुन्छ पाइपबाट। यदि त्यो नगर्ने, मल्चिङ हाल्ने पाइप नहाल्ने हो भने पहिला माटो चाहिँ सर्लक्क भिजाउनु अनि मल छर्नु, मल छरेपछि फेरि सर्लक्क पानीले भिजाउनु र मल्चिङले छोपिदिनु। त्यो गर्दा तपाईँको 2-4 दिन रेस्ट भयो भने माटो प्लास्टिक छोपेर माटो पाक्ने पनि हुन्छ, चिस्यान पनि रहिरहन्छ र जसले गर्दा बिरुवा सार्दा सजिलो सर्ने हुन्छ। र बिरुवा सरिसकेपछि के गर्ने भन्ने कुरा हुन्छ। बिरुवा सरिसकेपछि बिरुवा त्यो बेलामा त सानो अवस्थामै हुन्छ र हामीले थोरै फोलियर स्प्रे दिनु होला एकचोटि त्यतिखेर चाहिँ। अब फोलियर स्प्रे के के दिने त भन्ने कुरा आउँछ। अब बिरुवा सार्ने बित्तिकै तपाईँको त्यतिखेरदेखि नै सिउडोमोनास उपयोग गर्नु जरामा चाहिँ। जुन दिन सार्नुहुन्छ त्यही दिन 1:20 को रेसियोमा सिउडोमोनास हाल्नु होला। 1 लिटर सिउडोमोनासमा 20 लिटर पानी मिसाएर प्रत्येक बोटको फेद फेदमा सिउडोमोनास हाल्नुभयो भने तपाईँको बिरुवा डाम्पिङ अफ हुँदैन, बजारबाट फङ्गिसाइड किन्नु पर्दैन है। मैले एउटा यो सल्लाह दिएँ, मैले त्यही गर्छु। मैले पहिला पहिला चाहिँ किन्थेँ त्यो भ्यापकोटप, कार्बेन्डाजिम, बाबिस्टोन, म्याङ्कोजेब, तर अहिले मैले किन्दिनँ। यसपालि पनि किनेको छैन है मैले यसपालि फङ्गिसाइड हालेको पनि छैन, किनेको पनि छैन। त्यसैले त्यो तपाईँको त्यो सिउडोमोनास हाल्नुभयो भने जुन ओइलाउने रोगहरू कमी भयो भने अब के अरे ट्याम्पिङ अफ डाँठ कुहिने, जरा कुहिने तपाईँको रोकावट भएपछि त सिद्धियो। अब त्यसको 3 जरा तपाईँ बिरुवा सारेको 3-4 दिन पछाडि अथवा भनौँ 5-7 दिन पछाडि चाहिँ तपाईँले जिङ्क युज गर्नुहोस्। फोलियर स्प्रेमा है, पातमा छर्ने जिङ्क, माइक्रोन्युट्रिएन्ट अनि ह्युमिक एसिड भएको कुनै पनि ह्युमिक एसिड, अनि अर्को भनेको न्युट्रिसन भएको न्युट्रिम्यागहरू, त्यो एकैचोटि राम्रो स्टिकरसँग मिसाएर तपाईँले सर्र छर्नुभयो अथवा फोलियर स्प्रे गर्नुभयो भने, पातमा स्प्रे गर्नुभयो भने हप्ता दिनमा तपाईँको बिरुवा चेन्ज भएर आउँछ, परिवर्तन भएर आउँछ, देखिन्छ। र त्यो भइसकेपछि हप्ता 10 दिन भइसकेपछि अब बिरुवा बढेर आएपछि तपाईँले फेरि अब यसो पात काउन्ट गर्नु, 10-12 पात भएपछि पिन्च गरिदिनु होला, भनेको चिमोट्नु होला, अथवा 3G cutting, पुस्ता हस्तान्तरण, पुस्ता ग्याप गरिदिनु होला, त्यसको पहिलो पुस्ता चिमोटिदिनु होला। र त्यसको साथसाथै पुस्ता चिमोटेपछि तपाईँले अब एउटा जित्राज भन्ने पाउँछ, जसमा चाहिँ 7% नाइट्रोजन र 22-24% चाहिँ 22% ल 22% फस्फोरस हुन्छ र पोटास 0 हुन्छ, जहाँ चाहिँ पिजिआर पनि हुन्छ। त्यो तपाईँले स्प्रे गरिदिनु भयो भने मजाले बन्चहरू, बर्ड्सहरू निस्किन्छ, टुसा त्यसको हाँगाहरू सजिलैसँग बढ्छ र छिटो फुल खेलाउन पनि मद्दत गर्दछ त्यसले चाहिँ। अनि त्यति गरेपछि छोडिदिनुहोस्। अब त्यस पछाडि तपाईँको बिरुवा छोडिदियो भने अहिलेसम्म यही तरिका हो, मजाले आफै बढिरहेको हुन्छ आनन्दले। अनि बिचमा चाहिँ तपाईँको रोग किराहरू छ भने सञ्जीवनी झोल मल स्प्रे गर्नु होला। बिचमा चाहिँ यसो किराहरू लागेको छ अथवा डडुवाहरू लाग्न लागेको छ भने सञ्जीवनी झोल मल, त्यो बनाउने विधि मैले तपाईँलाई भने, त्यसको पनि विधि छ, विधि अनुसार बनाउनु होला। र सरेको 10 दिन जति भएपछि जीवामृत तपाईँले खुवाउन सक्नुहुन्छ जरा जरामा, भिजी पहिला पानीले भिजाउनु, त्यसपछि जीवामृत खुवाउनु होला। र त्यति भइसकेपछि तपाईँ सञ्जीवनी चाहिँ सक्नुहुन्छ भने 10-10 दिनमा सक्नुहुन्न, 15-15 दिनमा, नभए 20 दिनमा एकचोटि खुवाउनु होला। तपाईँको बिरुवा कन्डिसन ठिक छ, मजाले आइरहेछ भने 20 दिन 20-25 दिनमा खुवाउँदा नि हुन्छ, रोग लागेको छैन भने, किनभने त्यसमा नाइट्रोजनको मात्रा हुन्छ, फस्फोरसको मात्रा हुन्छ, पोटासको मात्रा हुन्छ र तपाईँको बिरुवा व्यापक रूपमा बढिरहेछ, हल्किरहेछ भने तपाईँले रोक्न सक्नुहुन्छ त्यसलाई, के अरे परिस्थिति हेरेर प्रयोग गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको अब मैले अहिलेसम्म त्यही गरिरहेको छु। यहाँ ड्रेन्चिङ टप ड्रेस पनि गरेको छैन। टप ड्रेस अस्ति गरौँ कि भनेर एकचोटि सोचेको थिएँ। अब टप ड्रेस पनि जिङ्क बोरनहरू अब खासै देखिएको छैन प्रब्लम पनि, र बिरुवा पनि अझै बढिरहेछ। त्यसैले अहिले मैले केही प्रयोग गरिरहेको छैन। अब एक दुई लट टिपेपछि मात्रै गर्ने भने म चाहिँ स्टपमा बसिरहेको छु। अब हजुरहरूले के गर्दै हुनुहुन्छ, कस्तो गर्दै हुनुहुन्छ र के तपाईँहरूको जिज्ञासा छ भने पनि सोध्न बुझ्न सक्नुहुन्छ। अब यो चाहिँ लगभग लगभग तपाईँको फल लागिसकेको छ। अबको हप्ता 10 दिन 2 हप्तामा लगभग लगभग पहिलो लट चाहिँ बजार जान्छ भन्ने आशा गरेको छु। 1.5-2 हप्ता पछाडि, धेरै त पहिला निस्किँदैन होला। र त्यसको साथसाथै हामीले भनिहालेँ मैले रोकेर अनि घाँसको, अब यो वर्षाको समय छ, तपाईँको घाँसहरू छ भने घाँसहरूलाई चाहिँ रिमुभ गर्नु होला, हटाइदिनु होला घाँसहरू चाहिँ है। घाँस चाहिँ तपाईँको पुरै घाँसलाई अब म्यानेजमेन्ट गर्नेतिर जानु होला। घाँस छ भने ड्याङमा, बोटमा, कुलोमा जहाँ जहाँ छ त्यो घाँसहरूलाई पहिला निकाल्नु होला। घाँसले पनि विभिन्न किसिमका किराहरू लुक्ने त्यहाँ चान्सेस पाउँछ, जस्तै सेतो झिँगाहरू लुक्ने चान्सेस पाउँछ। त्यसले सेतो झिँगाले, माइट्सले, थ्रिप्सले चाहिँ भाइरसहरू, अझ विशेष त सेतो झिँगाले हुन्छ, सेतो झिँगाले भाइरसहरूलाई ल्याउने काम गर्छ। एउटा बोटबाट अर्को बोटमा यिनीहरूले चुस्छ, जसले गर्दाखेरि विभिन्न किसिमका चुसेको कारणले रोग, अब भाइरसहरू ल्यायो भने पातहरू खुम्चिने हुनसक्छ। र त्यसको लागि उत्तम विकल्प भनेको चाहिँ सञ्जीवनी झोल मल नै हो है। तपाईँ बजारमा गएर महँगो अब किन्नुहुन्छ भने मेरो भन्नु केही छैन, मसँग पैसा छ म किन्छु भनेर हुन्छ, भन्नुहुन्छ भने मेरो भन्नु केही छैन। यदि त्यस्तो होइन भने सञ्जीवनी झोल मल तपाईँको 10-10 दिनमा प्रयोग गर्नुहोस्, कुनै पनि भाइरसको त्यहाँ सङ्क्रमण देखिँदैन। तपाईँलाई मैले भनेको चाहिँ मैले गरेकै छैन। अथवा बजारमा जानुभयो भने किङ ब्याक्ड भन्ने पाइन्छ, त्यो पनि महँगै छ। अर्को एग्रोमाइसिन भन्ने छ, त्यो अस्ति एउटा दिदीले यहाँ भन्दै थियो, एउटा एग्रोभेटमा गएको थिएँ, उहाँहरू अब छिटो मिठो खोज्छन्, मै गएर भाइ तपाईँले बुझेछ ल्याइदिनु भने लिन गएको थिएँ। 50 ग्रामको मलाई 200 रुपियाँ लियो एग्रोमाइसिन भन्ने, 4 रुपियाँ पर ग्राम। त्यो चाहिँ स्ट्रेप्टोमाइसिन भन्ने थियो, एउटा ब्याक्टेरिया नै कन्ट्रोल गर्ने हो। अब यो त मैले तपाईँलाई भनिहालेँ। अब झरी बढ्दैछ, झरी बढेपछि तपाईँको ब्याक्टेरिया विल्टले चाहिँ पक्कै पनि बिरुवा ओइलाउने गराउँछ है। त्यसैले सम्भव छ भने छिटोभन्दा छिटो यही बिचमा पानी पर्नुभन्दा, पुरा झरी हुनुभन्दा अगाडि नै तपाईँहरूले स्युडोमोनासको उपयोग गर्नुहोला, जसले गर्दा तपाईँहरूको बिरुवा ओइलाउनुबाट बच्छ, तपाईँहरूलाई राम्रो हुन्छ, फाइदा हुन्छ। अब जस्तो तपाईँको फल्ने बेलामा ओइलाएपछि त त्यो क्रमशः क्रमशः ओइलाउँदै जान्छ। फेरि आज 2-4 बोट, पछि 8-10 बोट। त्यसैले मैले हजुरहरूलाई फेरि पनि विनम्रपूर्वक अनुरोध पनि गरेँ, तपाईँहरूले पक्कै पनि गर्नुहुनेछ र गर्नुहोस् भन्न चाहन्छु। त्यो मेरो हितको लागि होइन, जसले लगाउनु भएको छ। मैले अकबरे खोर्सानीको सन्दर्भमा मात्रै भनेको छुइनँ है। स्युडोमोनास चाहिँ सम्पूर्ण प्रजातिका बालीहरूलाई उपयोग गर्न सक्नुहुन्छ। तपाईँ जुन व्यावसायिक रूपमा तरकारी खेती गर्नुभएको छ र बेमौसमी, अब भन्छ नि वर्षै मौसमको, अब मान्छेले बेमौसम बेमौसम भन्छ नि, यो चाहिँ मौसमी हो, खास चाहिँ वर्षायाममा हुने हो। यो त चाहेर हिउँदयाममा त हुँदैन नि। खोर्सानी, भिन्डी, टमाटर, काँक्रो यी बालीहरू हिउँदयाममा हुँदैन, किनकि तापक्रम पुग्दैन। त्यसैले हुने भनेको वर्षायाममा हो। अझ यो ओपनमा पनि हुन्छ, अलिकता म्यानेज गरेर पानी सरेर जाने हो भने। टमाटरको लागि चाहिँ अलि हुँदैन, काँक्रोहरू त हुन्छ, भिन्डी हुन्छ। अब यो अकबरे पनि ओपनमा, अब पूर्वतिर मैले पुरै ओपनमा गरेको देखिरहेको छु, सुनिरहेको छु। अब काठमाडौँ कन्टेस्टमा अलिकता भन्छन् यताउता, पहिला हामीले गर्दा नै ओइलाएको थियो भन्ने कुरा आयो। तर पहिला गर्दाखेरि मैले पनि अब त्यो स्युडोमोनासको उपयोगै गरिनँ, त्यो आइडिया नै थिएन। त्यसैले अलिकता आफूसँग आइडिया छैन, अरूबाट सिकेर सोधेर बुझेर गर्नु हुन पनि अनुरोध गर्दछु। अब ओइलै हाल्यो त भन्ने गर्ने के त भन्दाखेरि त्यसमा पनि हाइड्रोजन पेरोक्साइडको कुरो छ। ओइलायो भने उपयोग गर्ने, ओइलाइसक्यो अब गर्ने के त भन्दाखेरि हाइड्रोजन पेरोक्साइडको उपयोग गर्नुपर्छ। त्यो कति मात्रा त्यसको पनि छ, त्यो पछि तपाईँहरूलाई कसैलाई चाहियो मेरो ओइलायो त सर भन्यो भने भन्नु होला, त्यतिखेर त्यसको सल्लाह त्यतिखेर दिउँला।
तर अहिले मैले भनेको अहिलेसम्म त ओइल आएन, पानी कमै परेको छ भने यो परिवेशमा चाहिँ तपाईँहरूले सिउडोमोनासको उपयोग गर्नु। कति सिउडोमोनास भन्दा 1 लिटरमा 20 लिटर पानी हालेर अनि प्रत्येक बोर्डमा 250 देखि 500 ml पर्ने गरी प्रयोग गर्नु भन्न चाहन्छु म। ट्राइकोडर्माले के गर्छ भन्दा ट्राइकोडर्मा प्रयोग गर्दा चाहिँ फङ्गस फङ्गिसाइड मात्र नियन्त्रण गर्छ है। फेरि मैले ट्राइकोडर्मा प्रयोग गरिरहेको छु, भइ त हाल्छ नि, ढुक्क नबस्नु होला अब चाहिँ, किनभने त्यहाँ चाहिँ फ्युजारियम विल्ट र ब्याक्टेरिया विल्ट दुईवटा कारणले ओइल आउँछ। माटोमा छ त्यो फेरि माटोमा नै, तर उचित वातावरण नपाएसम्म त्यसले आक्रमण गर्दैन। उचित वातावरण पाएर आक्रमण गरेपछि सलबलाउन थालेपछि नो कन्ट्रोल, त्यस पछाडि त्यो हाम्रो काबुभन्दा बाहिर, सीमाभन्दा बाहिर जान्छ। त्यस पछाडि तपाईँले के भन्ने, अब टनाटन विषादी नै विषादी उपयोग गऱ्यो भने बाँच्दैन। होइन म यो बिरुवा बचाउनलाई म हिराको टुक्रा घोटेरै खुवाउँछु अथवा सुनको टुक्रा घोटेर खुवाउँछु भन्दा नि बाँच्दैन है त्यो बेलामा चाहिँ। त्यसैले समय छँदै मैले हजुरहरूलाई जानकारी गराएँ, अगाडिदेखि नै प्रयोग गर्नुहोस्, जसले गर्दा तपाईँहरूलाई बिरुवा हुर्काउन बढाउन मद्दत गर्छ। सजिलै आफ्नो ओइल आउनुबाट बच्छ भने किन प्रयोग नगर्ने, र प्रयोग गर्नुहोस् पनि, तपाईँहरूकै हितको लागि भनेको छु, मेरो हितको लागि होइन। तपाईँहरूले आफ्नो हितको लागि जुन मुनाफा पैसा कमाउनको लागि बढी मुनाफा लिनको लागि प्रयोग गर्नुहोस्, त्यो चाहिँ एकचोटि गरिहेर्नुहोस् अनि के भयो मलाई भन्नुहोस्। जहाँ चाहिँ सखरको मात्रा पनि हुन्छ, जुन सखरको मात्राले गर्दाखेरि के हुन्छ, त्यहाँ कार्बोहाइड्रेट पनि हुन्छ, जसले गर्दा बिरुवा त्यत्तिकै त्यसमा झन् नपुगेको तत्त्वहरू नि पुग्न जान्छ र त्यत्तिकै बढेर पनि आउँछ, जसले गर्दा सिउडोमोनासले गर्दा ब्याक्टेरिया पनि रोकिन्छ भने बिरुवा राम्रो भएर आउँछ भने किन प्रयोग नगर्ने त भन्ने कुरा हो। अब पातमा लागेको माटो के अरे हावाजन्य रोगबाट आउने रोग किराहरू नियन्त्रण गर्नलाई त मैले तपाईँहरूलाई भनिहालेँ, सञ्जीवनी झोल मल एकदम फार बेटर, एकदम राम्रो छ मेरो नजरमा, मेरो के अरे व्यवहारिक प्रयोगमा, मैले अहिलेसम्म गरेको प्रयोगमा। होइन म त्यो गर्दिनँ किन गर्ने र भन्नुहुन्छ भने बजारमा जानुहोस्, किनेर ल्याउनुहोस्, माइट्सको लिएर आउनुहोस्, 100 ml को 700-800 रुपियाँ लिन्छ के अरे, अझ अन्य किराहरूको भनेर लिन्छ। अब त्यहाँ एग्रोभेटहरू ढुकिरहेछन् पैसा लिनको लागि, जानुहोस् किन्न पाइन्छ किन्नुहोस् ल्याउनुहोस्। होइन भने सञ्जीवनी झोलमल, अब सञ्जीवनी झोलमलमा यदि तपाईँ किरा लागिसकेको छैन भने कन्ट्रोल भयो, किरा लागिसकेको छ भने जैविक विषादी इमामेक्टिन बेन्जोइड मिसाएर प्रयोग गर्नुहोस्। अब इमामेक्टिन बेन्जोइड अझ बढी अलिक किराको प्रकोप बढी नै भएको छ भने इमामेक्टिन बेन्जोइड प्लस सञ्जीवनी झोलमल प्लस के अरे निमको तेल एक पम्पमा 20 देखि 30 ml धेर पनि हाल्नुपर्छ। राम्रो खालको निम कम्पनी निमको तेल छ भने 20 देखि 30 ml हाल्नुहोस्। अब मैले त यहाँ हालेकै छैन अझ निमको तेल। सञ्जीवनी झोलमल त मैले हाल्छु, तपाईँहरूलाई बारम्बार भनेकै छु, सञ्जीवनी झोलमल चाहिँ म प्रयोग गर्छु है, गर्छु, सञ्जीवनी झोलमल उपयोग गर्छु म भनेर भन्छु म चाहिँ, र गरिरहेको पनि छु। गर्दाखेरि रोग किरा कन्ट्रोल भएको छैन, किन टाउको दुखाउने, अरू विषादी किन खोज्नु पऱ्यो र मैले, जसले गर्दा आफ्नो स्वास्थ्यको लागि पनि गर्दा स्वास्थ्यको पनि हित छ, राम्रो परिणाम पनि दिएको छ भने अरू विषादीको आवश्यकता परेन। र अब अरू कुरा भन्दा नि हामी उत्पादनमा जोड दिउँ र राम्रो उत्पादन लिउँ। र जो जो किसान लागि पर्नु भएको छ, गर्नु भएको छ, उहाँहरू पनि सल्लाह गरेर हामी एकरूपता भएर अगाडि बढौँ र बजारीकरणको लागि पनि कसरी गर्न सकिन्छ भन्ने कुरामा पनि हामी छलफल गरौँ। अहिले त अब अनलाइनको माध्यमबाटै छलफल गरौँ, सल्लाह गरौँ र पछि त्यस्तो भयो भने भेटेरै सल्लाह गरौँला कसरी गर्ने भनेर आफ्नो आफ्नो विचार धारणा प्रस्तुत गर्नुहोला, के गर्दाखेरि अझ राम्रो गर्न सकिन्छ। अब पूर्वतिरको कुरा त मैले भनिहालेँ, उहाँहरूको उतैको मार्केट छ, इन्डिया मार्केट छ, उहाँहरूको इन्डियामा बेच्नुहुन्छ, यता काठमाडौँ त आइ पनि पुग्दैन होला मेरो विचारमा, कता कताबाट झुक्की आक्का झुक्का आउने होला। र जो जसको अलिकता बजारीकरणमा के गर्ने भन्ने छ भने त्यो पनि हामी सोचौँ, सल्लाह गरौँ। मैले भने अन्तर्राष्ट्रिय बजारको बारेमा पनि हामी बुझौँ, पठाउन भए कसरी कसो गरेर पठाउन सकिन्छ त्यो विषयमा छलफल गरौँ। र अरू कुराहरू यही नै हो, खेतीमा बुद्धि ढङ्ग पुर्याएर हामीले खेती गर्ने गरौँ। लैलैमा हाउगुजी हावातालमा भन्दा पनि बुझेर अलिकता सोचेर खेती गरौँ। खेती गर्दाखेरि हुन्छ नै, नहुने भन्ने त होइन। अब त्यही मैले भने बजार भाउले तय गर्छ। कतिपय अवस्थामा बजार भाउ राम्रो बजार मूल्य आएन भने निराशा हुनुपर्ने अवस्था चाहिँ आउँछ। त्यो हाम्रो काबुभन्दा बाहिर छ त्यो चाहिँ। त्यसैले सबै किसान मिलेर बजार भाउको लागि नै कहाँ बोल्ने, कसरी घचघचाउने त्यो कुरा पनि हामी गरौँला भन्दै मैले यो थोरै समग्रमा अलिअलि मैले जानेका कुरा, व्यवहारिक कुराहरू हजुरहरूलाई प्रस्तुत गरेँ। कस्तो लाग्छ सुनेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला र प्रतिक्रिया दिनुहोला। कस्तो लाग्छ, के हो, कसरी गर्ने, तपाईँहरूले कसरी गर्नुभएको छ, के सोच्नु गर्नुभएको छ, के खेती गर्नुभएको छ, त्यो कुरा पनि जानकारी गराउनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने कुरा पनि जानकारी गराउनु होला भन्दै मैले यो भिडियो यहीँ समाप्त गरेँ। धन्यवाद। जय देश, जय नेपाल, जय कृषक, जय किसान।